ऊ आफैले भने त 10 अर्ब 10 करोड हामीसँग ब्यालेन्स छ भन्दा एक महिनाभित्र चाहिँ 10 अर्ब रुपियाँ लोन चाहिन्छ, यति पैसा छ भने यो कुन किसिमको नीति निर्णय, यो कुन किसिमको म्यानेजमेन्टले चाहिँ एउटा यो सरकारले यो विद्युत प्राधिकरणमा पठाए, यो तपाईँ हामीले बुझ्नुपर्छ कि पर्दैन? यो तपाईँ हाम्रो जानकारी हो कि होइन? यो तपाईँ हाम्रो जिम्मेदारी हो कि होइन? फेरि 18 घन्टा हामी लोड सेडिङमा बस्ने, यो हो तपाईँहरूको सिद्धान्त, हाम्रो सिद्धान्त विचार यो हो। यिनीहरूले जे भने त्यही गर्ने हामी। अहिले म एयरपोर्टबाट 4 बजे किन कुद्दै आएँ? म ठ्याक्क मैले टिकटक खोलेँ हेर्ने बित्तिकै ल उहाँको के अरे उहाँको मैले फोटो देखेँ, अहिले 4 बजे मेरो यस्तो यस्तो कार्यक्रम छ, जनसभा छ फला फला ठाउँ भनेपछि म कुद्दै आएको, मलाई चित्त नबुझ्दा म कुद्दै आएको, अहिले म कुद्दै आएको। त्यो कारणले गर्दाखेरि सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमा र सर्वप्रथम मिडियाहरूलाई म भन्न चाहन्छु, आज यहाँ जति पनि हुनुहुन्छ सबैलाई म भन्न चाहन्छु, देशमा धेरै सङ्कट छ, समस्या छ, प्रब्लम छ, प्रब्लममाथि प्रब्लम छ। हिजोको दिनलाई हेर्नुहोस्, आजको दिनलाई हेर्नुहोस्, यो तिनवटा दललाई म अनुरोध गर्न चाहन्छु, यिनीहरूलाई बारम्बार सत्ता दियो भने, यिनीहरूलाई बारम्बार हामीले प्रधानमन्त्री बना दियो भने देश बनाउँछ? हिजो बनायो भने अब बनाउँछ, भोलि बनाउँछ? यो तपाईँ हामीले सोच्नुपर्ने कुरा हो भन्दै म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो समस्याको समाधान गर्नु जरुरी छ।